यसरी हेरी दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको माघ महिनाको मेष राशिको मासिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, माघ महिना मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहनेछ, आउनुस् प्रवेश गरौँ मासिक राशिफल।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको माघ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध, शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब तपाईको राशिबाट यी ग्रहहरूको अवस्था के कस्तो रहनेछ त? सूर्य ग्रह गोचर अवस्थामा तपाईको राशिबाट कर्म भावमा गोचर गर्नेछ। बुध ग्रह 17 गतेसम्म नौ भावमा, त्यसपछि दशौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यसैले 10-17 गते पछिको समय सूर्य बुधको बुध आदित्य योगको प्रभाव रहनेछ। त्यस्तै शुक्रको ग्रह गोचर प्रभाव राशिबाट भाग्य भावमा रहनेछ भने मंगलको गोचर स्थिति हेर्दै गर्दा 25 गतेसम्म नौ भावमा, त्यसपछिको समय दशौं भावमा रहनेछ। अब सरसर्ती तपाईका लागि ग्रह गोचरको प्रभाव यो महिना विशेष सकारात्मक देखिएको छ। जब जागिरको क्षेत्रमा तपाई प्रयासरत रहनु भएको थियो र प्रयास गर्दै हुनुहुन्छ भने पनि नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सकिने महिना देखिएको छ। जब जागिरका लागि केही शुभ सूचनाहरू तपाईले प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। अब जो जो महानुभावहरू सरकारीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूले पनि विशेष कार्य क्षेत्रमा अधुरा पुरा जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने महिना देखिएको छ। महिनाको सुरुवाती समयदेखि नै तपाईका लागि सकारात्मक हो, तर यदि पेन्डिङ रहेका काम कार्यहरूलाई पनि तपाईले 17 गते पछिको समय अझ प्रभावकारी रूपमा सम्पादन गर्दै बढ्न सकिने महिना देखिएको छ। समग्रतामा कार्यका दृष्टिले हेर्दै गर्दा यो महिना काम कार्यको क्षेत्रमा केही स्थान परिवर्तनको योग पनि बनाएको अवस्था देखिन्छ। महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईले सम्पादन गर्दै बढ्न सक्ने महिना देखिएको छ। अब गरेका काम कार्यको क्षेत्रमा जस मिल्न सक्ने, केही पद प्रतिष्ठा मिल्न सक्ने महिना पनि देखिएको छ भने तपाईले पाएका जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने महिना हो। अब यसो भन्दै गर्दाखेरि कार्यदृष्टिले तपाईका लागि यो महिना विशेष व्यस्तता बढ्न सक्ने, अधिक जिम्मेवारीहरू पनि रहन सक्ने महिना देखिएको छ। केही चुनौती, केही बाधा अडचन पनि तपाईले महसुस चाहिँ गर्न सक्नुहोला। यद्यपि लगनशील भएर अगाडि बढ्दाखेरि कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने महिना रहेको छ। अब तपाईका लागि मान्यजनहरूबाट विशेष साथ सहयोग लिँदै अगाडि बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ। तपाई राजनीति क्षेत्रमा हुनुहुन्छ वा कुनै सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने प्रतिष्ठामूलक काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने महिना देखिएको छ। कुनै नेतृत्वदायी भूमिकामा पनि तपाई रहन सक्ने महिना रहेको छ भने गरेको कार्यक्षेत्रबाट केही पदोन्नतिको योग पनि बनाएको अवस्था देखिन्छ। आत्मविश्वासका साथ तपाई अगाडि बढ्नुहुन्छ भने कार्यक्षेत्रमा यो महिना असफल भइदैन र खिन्न हुनुपर्ने अवस्था पनि नआउला। यो महिना विशेष तपाईको कार्यदृष्टिले सबल मान्न सक्ने महिना हो। अब तपाईका लागि व्यावसायिक दृष्टिले चाहिँ के कस्तो रहनेछ त? व्यावसायिक दृष्टिले पनि तपाईका लागि यो महिना सकारात्मक सन्तोषजनक नै देखिएको छ। पूर्वकृत गरेका लगानीका पक्षबाट तपाईले राम्रो फाइदा लिँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। व्यावसायिक क्षेत्रमा पनि केही दौडधुप, केही व्यस्तता बढ्न सक्ने, व्यावसायिक विकासतर्फ तपाई लम्कन सक्ने महिना देखिएको छ भने तपाईका लागि फाइदा लिँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। व्यावसायिक दृष्टिले लगानीको प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। अब आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? तपाईको कर्म क्षेत्र सकारात्मक रहने र व्यावसायिक पक्ष सकारात्मक रहने, गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने हुँदाखेरि नै आय आर्जनको पक्ष पनि तपाईका लागि सन्तोषजनक नै मान्न सकिन्छ। विशेष तपाईका अधुरै रहेका कुनै आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सकिने महिना पनि देखिएको छ भने आर्थिक दृष्टिले तपाईका लागि यो महिना शुभ फलदायी नै देखिएको छ। अब शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि चाहिँ यो महिना के कस्तो रहनेछ त? शैक्षिक क्षेत्रका दृष्टिले तपाई लगनशील भएर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि यो महिना सकारात्मक रहनेछ। शुक्रको गोचर प्रभाव राम्रो नै रहेको छ। क्रिएटिभ सृजनात्मक काम कार्यहरूलाई पनि तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको।
छ। अब शैक्षिक क्षेत्रका दृष्टिले तपाईँ कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ वा प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि 17 गतेदेखि उताको समय 25 गतेसम्मका लागि चाहिँ अझ प्रभावकारी, अझ सफलता प्राप्त गर्न सक्ने योग बनाएको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि यो महिना विशेष आफ्नो घर परिवारका अग्रज व्यक्तित्वहरूसँग तपाईँले सरसल्लाह लिँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। विशेष 25 गतेभन्दा अगाडिको समय सबै सदस्यहरूबाट पारिवारिक साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने र पिताबाट पनि तपाईँले साथ सहयोग मार्गदर्शन प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। तर 25 गते पछिको समय महिनाको अन्तिमसम्मका लागि चाहिँ केही पारिवारिक केही समस्याहरू निम्तिन सक्छ। एक अर्कामा विचार भावनाहरू नमिल्न सक्छन्, किनभने मंगलको गोचर प्रभाव पनि सूर्यसँग कम्बिनेसन बनाउँदै गर्दाखेरि केही पारिवारिक समस्याहरू निम्तिन सक्छ। ती कुराहरूमा विशेष सतर्क रहेर अगाडि बढ्नु आवश्यक रहेको छ। अब 25 गते पछिको समय चाहिँ आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु पनि तपाईँका लागि आवश्यक देखिएको छ। परिवारका कुराहरूलाई सुनेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले 25 गते पछिको समय केही पारिवारिक स्वास्थ्य समस्याहरू पनि रहन सक्छन्। तपाईँको व्यक्तिगत स्वास्थ्य हिसाबले चाहिँ तपाईँका लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। अब तपाईँको व्यक्तिगत स्वास्थ्य हिसाबमा चाहिँ बढी परिश्रम खर्चिने हुँदाखेरि शारीरिक थकानहरू चाहिँ महसुस गर्न सक्ने महिना देखिएको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो माघ महिना के कस्तो रहनेछ त? शुक्रको गोचर प्रभाव तपाईँका लागि सकारात्मक रहने हुँदाखेरि प्रेम र दाम्पत्य सम्बन्ध दुवै दृष्टिले तपाईँका लागि राम्रो हुने देखिएको छ। अब कार्यक्षेत्रमा एक अर्कामा साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो हुनेछ। भावनात्मक कुराहरू गर्दै अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। व्यस्तताका बावजुद आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि थोरै समय छुट्याउँदै अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। अब यात्राका दृष्टिले तपाईँका लागि यो माघ महिना चाहिँ के कस्तो रहनेछ त? तपाईँको काम कार्यको सिलसिलामा यात्राहरू हुन सक्ने, केही धार्मिक यात्राका योजना वा यात्रामा निस्कन सक्ने महिना रहेको छ। तपाईँले वैदेशिक यात्राका कार्यहरूलाई अगाडि सार्न सक्ने महिना पनि हो भने अब चन्द्र गोचर अनुसार तपाईँका लागि यो माघ महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 2 गते, 3 गते, 11 गते, 12 गते, 21 गते र 22 गते यी दिनहरू तपाईँका लागि त्यति राम्रा छैनन्। यी दिनहरूमा तपाईँले नयाँ कार्यको सुरुवात नगरेको राम्रो हुनेछ। कुनै लामो दूरीको यात्रामा सकेसम्म तपाईँ ननिस्कनु नै तपाईँका लागि जाति हुनेछ। यी दिनहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। त्यसो भए यो माघ महिनालाई राम्रो बनाउन हामीले के कस्ता उपाय गर्न सक्छौँ हेर्दै गर्दाखेरि तपाईँका लागि विशेष यो महिनाका लागि शुभ अङ्क 1 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ रातो रङ तपाईँका लागि र हल्का निलो रङ पनि तपाईँका लागि राम्रो हुनेछ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण यात्राहरूमा तपाईँ निस्कँदै हुनुहुन्छ भने तपाईँले अच्युत भगवानलाई स्मरण गर्नुहोस् र सकेसम्म तपाईँले अच्युताय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। 2080 सालको माघ महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।